नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूका लागि नयाँ निर्देशन जारी गरेको छ। राष्ट्र बैंकको नियमन विभागले शुक्रबार बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशनमा निष्क्रिय कर्जामा वर्गीकरण भइसकेको कर्जाको ब्याज भुक्तानी भए पनि 3 महिनासम्म सोही वर्गमा वर्गीकरण गर्नुपर्ने लगायतका नयाँ व्यवस्था गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले निष्क्रिय कर्जामा वर्गीकरण भइसकेको कर्जाको ब्याज भुक्तानी भए पनि 3 महिनासम्म सोही वर्गमा वर्गीकरण गर्नुपर्ने लगायतका नयाँ व्यवस्था गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिकामा शुक्रबार संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। बैंकहरूले कमसल, शङ्कास्पद र खराब कर्जामा वर्गीकरण भएका कर्जालाई भाखा नागेको सम्पूर्ण बक्यौता रकम भुक्तानी भई नियमित भएको 3 महिनापछि मात्रै असल वर्गमा वर्गीकरण गर्न पाउने व्यवस्था गरेको छ। यसअघि निष्क्रिय कर्जामा वर्गीकरण भएको कर्जामा भाखा नागेको बक्यौता रकम भुक्तानी भएपछि 6 महिनासम्म सूक्ष्म निगरानीमा राख्दै 5% कर्जा नोक्सानी गर्नुपर्ने व्यवस्था थियो। यस्तो कर्जा 6 महिनासम्म नियमित भएपछि मात्रै असल वर्गमा वर्गीकरण गर्नुपर्ने लगायतको व्यवस्था राखेको थियो। अब भने 3 महिनासम्म जुन वर्गमा थियो सोही वर्गमा राखी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने र 3 महिना नियमित भएपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सक्ने व्यवस्था भएको हो। निष्क्रिय वर्गमा वर्गीकरण भएका कर्जाको भाखा नागेको सम्पूर्ण बक्यौता रकम भुक्तानी भई 3 महिनासम्म कर्जा नियमित भएको अवस्थामा जुन वर्गमा वर्गीकरण भएको र सोही वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र स्तरोन्नति हुने गरी सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने कुरा राष्ट्र बैंकको संशोधित व्यवस्थामा उल्लेख गरिएको छ। संशोधित व्यवस्था अनुसार चैत मसान्तसम्ममा कुनै ऋण निष्क्रिय वर्गमा वर्गीकरण भएको छ तर असार मसान्तमा भाका नागेको बक्यौता रकम भुक्तानी भएमा त्यस्तो कर्जाको गरेको प्रोभिजन राइटब्याक गर्न नपाउने भएका हुन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको दबावमा राष्ट्र बैंकका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले निष्क्रिय कर्जामा भाखा नागेको बक्यौता रकम भुक्तानी भएको 6 महिनासम्म सोही वर्गमा वर्गीकरण गरी नियमित भएको 6 महिनापछि मात्रै असल वर्गमा वर्गीकरण गर्न सक्ने व्यवस्था गरेको थियो। तर ब्याङ्कहरूको निष्क्रिय कर्जा बढ्दै गएर पुँजीकोषमा पनि दबाव बढ्दै गएपछि राष्ट्र बैंकले त्यसमा संशोधन गर्दै भाखा नागेको बक्यौता रकम भुक्तानी भएपछि 6 महिनासम्म सूक्ष्म निगरानीमा राख्दा हुने व्यवस्था गरी सोही अनुसारको कर्जा नोक्सानीको व्यवस्था गरेको हो। 6 महिना नियमित भएपछि सूक्ष्म निगरानीबाट असल वर्गमा वर्गीकरण गर्न सक्ने व्यवस्था यसअघि थियो। अहिले फेरि आइएमएफकै दबावमा भाखा नागेको बक्यौता रकम भुक्तानी भएको 3 महिनासम्म निष्क्रिय कर्जा जुन वर्गमा थियो सोही वर्गमा राख्नुपर्ने व्यवस्था गरिएको हो। यस्तै केन्द्रीय बैंकले एकीकृत निर्देशन मार्फत ऋणीको अनुरोधमा एकपटक किस्ता रकम परिवर्तन गर्न सक्ने व्यवस्था समेत गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।